नमस्कार। हामी सबै जीवनमा राम्रो बन्न चाहन्छौँ, सही निर्णय लिन चाहन्छौँ र समाजमा सम्मानित स्थान बनाउन पनि चाहन्छौँ। तर एक असल मानिसको पहिचान के हो त? कस्ता गुण भएका व्यक्तिलाई सच्चा, समझदार र महान व्यक्ति भनिन्छ? धर्मशास्त्रका अनुसार एक असल मानिसको पहिचान उसको कर्म, आचरण र सोचाइले हुन्छ। आज हामी मानिसका प्रमुख गुणहरू बारेमा कुरा गर्नेछौँ, जसले हाम्रो जीवनलाई सही दिशामा लैजान सक्छ। नम्बर 1, सबैभन्दा पहिलो गुण हो भर्चुअस, सदाचार। सदाचारी व्यक्ति त्यो हो जसले सत्य बोल्छ, अरूको भलो सोच्छ र धर्मको मार्गमा हिँड्छ। सत्यता, अहिंसा र परोपकार उसको जीवनका आधार हुन्। सत्य बोल्न सजिलो हुँदैन, तर यही गुणले हामीलाई समाजमा विश्वसनीय बनाउँछ। दोस्रो गुण हो पेसेन्ट, धैर्य। हामी सबैको जीवनमा सुख र दुःखहरू आइरहन्छन्, तर धैर्यवान व्यक्ति त्यो हो जसले जस्तोसुकै कठिन परिस्थितिमा पनि आफ्नो संयमता गुमाउँदैन। जब समस्या आउँछ, उसले भन्छ, यो अस्थायी हो, म यसलाई पार लगाउन सक्छु। समय र परिस्थिति बुझेर सही निर्णय लिने क्षमता धैर्यवान व्यक्तिमा हुन्छ। तेस्रो गुण हो टलरेन्ट, सहिष्णुता। सही अर्थमा महान व्यक्ति बन्नलाई अरूको विचार र भावनाको सम्मान गर्न सिक्नुपर्छ। सहिष्णु व्यक्ति त्यो हो जसले रिस, ईर्ष्या र द्वेषलाई नियन्त्रण गर्छ र शान्त मनले अगाडि बढ्छ। जीवनमा कहिलेकाहीँ हाम्रा सोचाइ अरूसँग नमिल्न पनि सक्छ, तर सहिष्णु मानिसले आक्रोशको बदलामा धैर्य र समझदारी देखाउँछ। चौथो गुण हो करेजस, साहस। साहसी व्यक्ति कुनै पनि डरको अगाडि झुक्दैन। असफलता उसको लागि अन्तिम गन्तव्य होइन, बरु एउटा पाठ हो। जीवनमा ठुला उपलब्धि हासिल गर्नलाई डरलाई जित्नुपर्छ र असफलताबाट सिकेर अगाडि बढ्नुपर्छ। पाँचौँ गुण हो वाइज अर डिसर्निङ, विवेक। विवेकी व्यक्ति त्यो हुन्छ जसले राम्रो र नराम्रो छुट्याउन सक्छ। के गर्नुपर्छ, के गर्न हुँदैन भन्ने सही समयमा निर्णय लिन सक्छ। केवल बुद्धिमान हुनु मात्र पर्याप्त छैन, विवेकको प्रयोग गरेर नै सही मार्ग पहिल्याउन सकिन्छ। हस्त साथीहरू, भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।